नेपालगञ्जमा पनि साथीहरू बालेनको उति नै क्रेज देखियो। योभन्दा अगाडि धरानमा कता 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 बालेन शाह पुग्नुभयो, सबै ठाउँमा लगभग लगभग बराबर नै क्रेज देखियो साथीहरू। अब यसमा चाहिँ इन्ट्रेस्टिङ कुरो के छ भने रवि लामिछाने र बालेन शाह एकैसाथ अब देशभर देश दौरा गर्ने भएको छ। अब एकजना नेतामा त यस्तो सुरक्षाकर्मीहरूलाई पनि एकदमै दिक्क लागिरहेछ, यो सुरक्षा दिन पनि नसक्ने भ्याइराखेको छ भने यदि दुईजना नेता एकै ठाउँमा एकै पटक गयो भने यो जनकपुरको जस्तो हालत फेरि नहोला भन्न पनि सकिँदैन। तपाईहरुलाई के कस्तो लागिरहेछ आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला, किनभने योभन्दा अगाडि हामीले एकदमै मजाले देखिसकेछौँ जनकपुरमा दुईजना नेता एकै ठाउँमा पुग्दाखेरिको माहौल कस्तो हुन्छ भनेर। नेताहरूको झन् तल बस्ने ठाउँ पनि दर्शकले छोड्नुहुन्न। यदि देशैभर देशै दौराहा दुईजना गर्यो भने के कस्तो त्यहाँ माहौल हुन्छ। र त्यतिकै पनि पुराना नयाँ सबै शक्तिहरू अहिले बालेन शाहप्रति त एकदमै आक्रोश भएकै छ। अनि यो यिनी दुईजना गयो भने झन् आक्रोश हुने सम्भावना एकदमै छ, किनभने जहाँ जान्छ बालेन शाह, जहाँ जान्छ रवि लामिछाने, त्यहाँ त्यतिकै पनि भिड एकदमै उर्लिएर आउँछ। अनि त्यो देखेर पुराना नयाँहरू एकदमै चुपचाप बस्नु पनि हुँदैन, अब पटक्कै पनि पक्कै पनि बस्नु पनि हुन्न उनीहरू। त्यही भएर अलिकति चाहिँ मलाई अब शङ्का लागिरहेछ, के हुन्छ नेपालमा, के हुन्छ, अलिकति चाहिँ शङ्का के को बारेमा लागिरहेछ, अब के हुन्छ मत परिणाम। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ? यो भिड देखेको सबै त्यो त्यतिकै भिड हो कि यो चुनाव पनि मत परिणाम पनि फरक आउँछ होला, आफ्नो धारणा कमेन्ट गर्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।